भने अहिले त धेरैले गर्छ मेडिटेसन। कति कति हाम्रा यो मेरो कपालै छैन, यति धेरै छन् यहाँ, कुनै उसले गराउँदैन। जस्तै मेडिटेसन किन गर्छ त भने एउटा मूर्तिमा अथवा आफ्नै शरीरमा हामीले टक्क यो शरीरलाई सम्झिने, सास गइरहेछ आइरहेछ भने हामी त्यतै भयो नि त एकाग्रता। यो 2 देखि 3 मिनट गर्ने। आँखा चिम्लिनुको अर्थ के भयो? हामीले केही पनि देखाएको छैनौँ भने आँखा खोलेर नहुने, आँखा चिम्लेर हुने भन्ने होइन। अब आँखा चिम्लिने, लामो सास लिने, बिस्तारै तान्ने, जसरी तान्ने त्यसरी बाहिर फाल्ने पनि है। ल भयो, लामो तान्ने लामो फाल्यो, यो के भयो? भस्त्रिका है। अब अनुलोम विलोम। अब अनुलोम विलोम के? पहिला अब यता सुन्नुहोस् है, अब त्यो सक्यो, त्यो च्याप्टर क्लोज हो, अर्कै सुरु भइसक्यो। यो बुढी औँलाले नाइने नाकको त्यो थुन्ने। अब कतिपयले के गरे हुन्छ, यो के गरिदिने यस्तो होइन, यो आइसकेपछि यसको हावा सिधै श्वास तानी जानुपर्छ, यसले यसरी छेक्ने होइन, सिधा यसरी गर्ने हो। यो गर्ने आफ्नो आफ्नो तरिका होला होइन, यो गर्ने हो। यो दुईवटा औँलाले यो थुन्ने, फेरि यताबाट यताबाट फाल्ने, यताबाट यतैबाट फाल्ने, लामो सास लिने, लामो फाल्ने। यो पनि सुरु सुरुमा गऱ्यो भने 4-5 पटक गरौँ, त्यो भयो भने टाइम हेरेर गर्ने हो।
ओहो, हामी
मैले झन्डैदेखि 5 देखि 7 मिनट गर्छु रेगुलर हो। बिहान क्लास आउनुभन्दा अगाडि मेरो रेगुलर हो है यो, त्यो भएर मैले यो गर्न सकेँ, रेगुलर हो।
बस्ने ठाउँ दिपाको थेसिस निकालिदिने, कसरी निकालिदिने?
अब यो लामो यो गर्नुहोस्। ल अब सुरु गरौँ।
कहाँ यता कोठा यहाँबाट जानु।
ए, यहाँबाट जानु न, जुत्ता खोलेर।
जुत्ता खोलेर जाने हो।
जुत्ता खोलेर हात हाल्ने।
चाबी नै ल्याएन, कापी बुढासँग मागेको छ।
लामो लिने, लामो फाल्ने।
त्यसो भए सिद्धिने।
इन्दुलाई खोज्न जा भनेको इन्दुले भेटाइदियो।
सिद्धिने।
ल भयो है यो। अब कपालभाती। अब यसमा सुन्नुहोस्, अनुलोम विलोम प्रेसर, अब म त्यहाँ जोडेँ हेल्थसँग। अब हामीलाई लो प्रेसर छ, अलिक छिटो छिटो गर्दा हुन्छ।
बुढाले झोला।
हाइपर टेन्सन छ, प्रेसर हाई छ भने एकदम स्लो गर्नु।
जाने।
जसले त्यो गरिदियो भने उसको प्रेसर बढेर तुरन्तै हस्पिटलाइज हुनुपर्ने हुनसक्छ। हामीले बुझ्दैनौँ त्यो कुरो, गरिदिइहाल्छ। अब यो कपालभाती सेम हो। त्यो के हो भने हामीले बाहिर फाल्ने, यो बाहिर कसरी सास फाल्ने भनेपछि केही गर्नु सजिलो छ। हामीले सिगान फाल्दा के गर्छौँ? सबैले सिगान फाल्छौँ नि, सबैले फाल्छ नि त हो। सिगान फाल्दा के गर्छौँ? त्यही हिसाबले गर्ने, अगाडि सिगान झर्दैन, ढुक्क हुनु है, ढुक्क हुनु झर्दैन। त्यो ढङ्गले गरिदियो भने कति पटक गर्ने त? अब मैले फेरि त्यो टाइमकै कुरो, अब यो घडीको भएर छोडेर गएको हो। ठिक ठिकै छ सर, धेरै भएको छैन, 2-3 मिनटमा म सकिदिइहाल्छु। अब धेरै छैन, ट्याक्कै भने हकमा। अब अगाडि गर्ने, जसको हाइपर टेन्सन छ, उच्च रक्तचाप छ भने त्यसले बिस्तारै गर्ने हो। जसको लो प्रेसर छ उसले फास्ट गर्ने हो। जसको ठिक्क छ उसले फास्ट गर्दा के फरक परेन, तर मेरुदण्ड सिधा हुनु पर्यो। पहिलो कुरो चाहिँ यो चाहिँ मेरुदण्ड स्पाइनल कर्ड चाहिँ सोझो हुनैपर्छ हामीले। त्यसले गर्दाखेरि धेरै अरूमा पनि हाम्रो काम गर्छ। अब यसलाई सिधा बस्ने, तपाईँ कति पटक गर्नुहुन्छ काउन्ट गरेर पनि गर्नु सक्नुहुन्छ। सुरु सुरुमा हामीले घरमा गऱ्यो भने बिहान गर्ने बित्तिकै त्यो काउन्ट गर्नु होला, त्यसपछि काउन्ट त कति गर्नु, मैले त घडी हेर्ने हो, डिजिटल सानो घडी छ, त्यही डिजिटल कति मिनट, 5 देखि 7 मिनट, हतार भयो भने 5 मिनट, कम्तीमा 3 मिनट। सूर्य नमस्कारको त म अरू त फटाफट गरिदिइहाल्छु, त्यो हो। ल अब लामो यो गर्ने सिगान फाले जस्तै हाम्रो कपालभाती। अब त्यो शङ्का लाग्यो भने यता पेट छाम्ने, भित्र जानु पऱ्यो पेट हो
एउटा काम लाग्यो तपाईँको भित्रको
हो
काम गर्नु नि।
हो, एकदम सासले झट्का दिनु पऱ्यो। त्यो भयो भने यसको फ्याटहरू जाने कुराहरू आउँछ, अरू पनि हाम्रो ब्लड सर्कुलेसनको लागि राम्रो। ल यति भएपछि अलिअलि गऱ्यौँ होला होइन। अब यसका करिब सके। अब म तपाईँलाई अन्तिममा जाते जाते भन्छ बिच
एक सेकेन्ड, एक सेकेन्ड है दिदी, एउटा इमर्जेन्सी काम पऱ्यो क्या। तपाईँसँग त्यो दिपाको चाबी छ?
छ।
त्यो एकै सेकेन्ड है, त्यो थेसिस रोकिए रोकिए भयो कि।
ए
ए दिदी, आउनु त, चप्पल लाएर आउनु त, म यहाँ जुत्ता
म छु, म छु।
त्यहाँ गएर त्यो थेसिस मात्रै निकालेर ल्याइदिनु त, यहाँ डिस्टर्ब गरेँ एक सेकेन्ड।
डिपार्टमेन्ट।
अझै चाबी ल्याइनँ, यहाँ छ भनेको यिनीहरूले फेरि कहाँ भेटायो, कहाँ राख्यो बनाएको। ल भयो भयो। उहाँसँग त हुन्छ, झोला बोक्नुहुन्छ नि, मैले आज चाहिँ